Welcome welcome back Srijana Mabo YouTube channel. अनि आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै न्यू डे न्यू भ्लग र न्यू इयरको साथमा आइसकेको छु। अनि आज चाहिँ वर्षको पहिलो दिन रहेको छ 83 सालको, त्यही भएर हामी चाहिँ घुम्न लागेको सबैजना दिदी बहिनी काकीहरू सबैजना मिलेर। अनि तपाईँहरू पनि घुम्नु जानुभयो होला। अनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ 83 सालको धेरै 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 शुभकामना। तपाईँहरूको 83 सालमा राम्रो होस्, 82 सालमा पुरा नभएको कुराहरू पनि पुरा होस् भन्दै अनि हामी चाहिँ अब घुम्न जान लागेको। अनि भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला, स्किप नगरी भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला। अब हामी के कस्तो हुन्छ हेर्दै जानु होला। हामी चाहिँ दमकको चपेटी भन्ने ठाउँमा जान लागेको, के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै जानु होला। हामी धेरै जाँदैछौँ आज, कति 10-12 जना जति हुन्छौँ होला बुढाबुढीसँग। अनि भिडियो चाहिँ हेर्दै जानु होला भन्दै मेरो परिवारलाई पनि मेरो सम्झिन चाहन्छु होइन। मेरो परिवारलाई पनि धेरै धेरै नयाँ वर्षको शुभकामना भन्न चाहन्छु भन्दै अब चाहिँ भिडियो स्टार्ट हुन्छ। अनि साथीहरू हामी चाहिँ अझै तयार भइराखेको। अब हामी चाहिँ धेरैजना जाँदैछौँ आज, कति 10-12 जना भन्दा पनि धेरै होला हौ। अनि हामी चाहिँ सबै अब भेला भएर जानुपर्ने हुन्छ। अनि मेरो भाइ हाई भन्दै, मेरो कान्छा भाइ कतिको एक्साइटेड छौ छेस भन् त, धेरै भन्। ल यता ओइ खै तँलाई पनि स्वागत छ मेरो भ्लगमा।
हेलो हेलो।
मेरो भाइ अर्को पनि भाइ नयाँ वर्ष मनाउनुको लागि आइसकेको छ बिर्तामोडदेखि। यहाँ बनिँदैछन्, रेडी हुँदैछन्। म चाहिँ रेडी भइसकेर भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ मैले चाहिँ। साथीहरू हामी चाहिँ सिटीमा आएर पनि ओर्लेर पनि अब चाहिँ हामी लाग्यौँ, पैदल यात्रा हुँदैछ हाम्रो। साथीहरू हाम्रो सिटी चाहिँ फर्किसकेको छ, अब हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ अरे, तर एकछिनमा आइहाल्छ भन्दै हुनुहुन्थ्यो, थाहा छैन, पहिलोचोटि हो साथीहरू। भिडियो चाहिँ हेर्दै जानु होला। अगाडि पछाडि हाम्रो टोलीहरू डर आउँदैछ नि, फेरि डर छौँ नि हामी त। भिडियो चाहिँ हेर्दै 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 जानु होला। पुरै पहाडहरू पनि देखिरहेको छ, घाम लागिरहेको छ तर पनि हामी हिँडिरहेको छौँ साथीहरू।
ल
हाम्रो टोलीहरू सबै अगाडि जाने नि हाम्रो टोली, बिचमा जाने पनि हाम्रो टोली र पछाडि ग्रुपमा आउने पनि हाम्रो टोली। साथीहरू धेरै पछि पहाड चढेको, भिडियो चाहिँ हेर्दै जानु होला साथीहरू। कति हौ 30 मिनट जति चाहिँ आउनु पर्दो रहेछ क्या दमकदेखि सिटीमा। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ नचढ्ने भएर दाइ चाहिँ जानुभयो। अनि त्यही भएर साथीहरू तपाईँहरू चाहिँ कता कता जानुभयो नयाँ वर्षमा कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूलाई पनि फेरि फेरि पनि भन्दैछु तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। साथीहरू यस्तो रहेछ यहाँ, अब यहाँदेखि कता जानुपर्ने हो थाहा छैन, पुरै टनटनपुर घाम लागिरहेछ। कति बज्यो यहाँनिर? एक बज्न लाग्यो, 12:30 भयो साथीहरू। कति बजी पुग्छौँ? अनि अब साथीहरू पुगेर भेट्नुपर्छ ल साथीहरू। ए भन्ज्याङ एकछिन तपाईँहरू म एउटा बोर्ड पनि देखाउँछु, यो बोर्ड पनि धेरै देखिरहेको थियो नि भिडियोभरि। यस्तो गर्मी छ साथीहरू, तर पनि म भ्लग बनाउँदैछु तपाईँहरूको लागि। यो बोर्ड त देख्नु भएको थियो नि तपाईँहरूले नि। यो बोर्ड त देखाइराखेको थियो नि त टिकटकमा पनि। हेर्नु यहाँ पनि एउटा पुल रहेछ साथीहरू, यहाँ पनि सानो सानो खोला रहेछ, सानो सानो खोला। यहाँ चाहिँ दुई तिनतिर नै बाटो मान्छे आउँदो रहेछ। ल साथीहरू हामी चाहिँ फेरि हिँड्यौँ ल अब, कहाँ हो कस्तो हो। यहाँ त उराठै लाग्यो हामीलाई त होइन, उराठै लाग्यो नि होइन, होइन नुमा बहिनी भनेर नि उराठै लाग्यो साथीहरू। यस्तो घाम लागिरहेछ, मरेर आइपुग्यौँ हिँडेर होइन, कति हिँड्यौँ हामी होइन, परै छोडिदिनु भयो नि त सिटी दाइले चाहिँ थोरै छ, कति पनि छैन भन्नुभयो कि घाममा हामीलाई त्यस्तो लागेको हो कि साथीहरू। यस्तो घाम छ, यस्तो छ हेर्नु न, तर पहाड चाहिँ पहाडै छ र खुसी पनि लागिरहेछ होइन। हेर्दै जाउँ साथीहरू, हेर्दै जानु होला कस्तो छ, हामीलाई पनि पहिलोचोटि हो नि त।
यही हो।
यही हो?
घर छ।
ए हो, उसको मम्मीहरू आएको नि त।
एकछिन न त्यो
अनि त्यही भएर साथीहरू यहाँ चाहिँ सानो बाटो रहेछ, मान्छेहरू पनि आउनु भएको छ, आउनु त अलिअलि, तर घामको बेला त ह्याट टेरिका साथीहरू, ह्याट टेरिका के हो यस्तो घाम, यस्तो घाम, बिहोस साथीहरू, बिहोस बिहोस। फेरि सिर्जनाको डायलगै हो नि यो चाहिँ, बिहोस भन्ने।
साथीहरू, शीतल हुँदा त ठिकै हुन्छ होला, घामबाट हो साथीहरू, गाह्रो छ।
यही जस्तो छ हौ।
यहाँनिर यसरी लेखिरहेछ बोर्डमा चाहिँ, तर पुलहरू चाहिँ कहाँ छ? हामी पुलको खोजीमा छौँ साथीहरू, भनिदिनुहोस् न भन्नु नि होइन कान्छी, पुलै देखिँदैन खै। अनि पौडी खेल्ने मैले पुरै टिकटकमा त देखिरहेको थिएँ त हौ।
कि यो त्यो होइन हौ।
त्यो नि है, यही चपेटी नै थियो अहिले।
अनि चपेटी।
ल पर के के हुँदो रहेछ अनि तपाईँहरूलाई म देखाउँछु ल पर पुगेर साथीहरू, पर पुगेर देखाउँछु ल। गर्मीले अलि सनस्क्रिन लगाएको पनि बगेर यहाँ बेइज्जतै होला जस्तो छ साथीहरू। अब एकछिनमा देखाउँछु ल साथीहरू। ल साथीहरू, हामी चाहिँ पुल खोज्दा खोज्दा होइन, पुल खोज्दै आयौँ। आउँदाखेरि यस्तो उकालो ओह्रालो कति धेरै, यहाँ पुलमा पनि आइपुग्यौँ। कति धेरै मान्छे हुनुहुँदो रहेछ। अनि हामी चाहिँ गलेर बसिरहेको, लास्टै साह्रो पऱ्यो पुल खोज्दा खोज्दा होइन, तलदेखि नै खोज्दै खोज्दै आएको।
अब हामी कता?
अनि उकालो ओह्रालो पनि खतरा रहेछ नि साथीहरू, यस्तोदेखि आउनुपर्ने रहेछ नि, डेन्जरस रहेछ नि। चपेटी चाहिँ हेर्नु है साथी, चपेटीको पुलहरू साथीहरू ठिकै हो, तर हामी पहाडको लागि ठिकै हो भन्दा पनि तराईको लागि ठिकै होला अझै होइन। पहाडको लागि चाहिँ यसो हेर्नको लागि त्यहाँ सामानहरू पनि बोकेर ल्याउँदै हुनुहुन्छ साथीहरू। अल्छी पो लाग्यो त हौ चपेटी आइपुग्दा त। यहाँ रुखले झन् शीतल दिँदो रहेछ। अनि हामी चाहिँ बसिरहेको छौँ, अब एकछिनमा फोटो खिच्ने हो। तपाईँहरूलाई पुलमा पनि देखाउँछु नि त म। लु लगाएर आउनु काकी, आउनु। हाम्रो काकी चाहिँ यहाँनिर हैरान हैरान हुनुभयो अरे।
गर्मीले चाहिँ मरिरहेछ।
आमामामा साथीहरू, म त धेरै भएको थियो नि त नआएको यस्तो ठाउँमा। जामा लाउने, जामा लाउने, झनै लडेको यहाँ साथीहरू। यहाँनिर हाम्रो टोलीहरू नै हो, दुईजना चाहिँ अघि आएर हेर्दैछन् साथीहरू। पानी पनि छैन रहेछ सुकेर। पौडी खेल्ने भनेर आएको थियो नि दाजुभाइहरू, पौडी खेलाइ पनि हुँदैन जस्तो छ। के बोकेर ल्याउनु भयो नि दाजुले, बिचरा दाजु, बिचरा दाजु। हामी चाहिँ घुम्ने, कसै के के बोक्ने साथीहरू। हेर्नु न, अब यी मेरो फोन खस्यो भने म के गर्नु? खिचिदेऊ त नुमा। साथीहरू, हामी चाहिँ अब एकछिनमा फोटो खिच्छौँ होला हौ साथीहरू। यस्तै रहेछ है लु चपेटी चाहिँ, चपेटी चपेटी चपेटी। त्यो पनि फोटो खिच्ने कति भिड हेर्नु त यहाँनिर। कहिले आउला हाम्रो पालो? खै मिलनसहरू कहाँ गयो? अनि यहाँ चाहिँ यसरी होटलहरू पनि रहेछ, होटलहरू पनि, तर सबै प्याक छ है। अघि हामी त्यतादेखि आएको, खोज्दै खोज्दै आएको हामी साथीहरू। अब कता कता जानुपर्ने हुन्छ होइन, यही पुल होला अन्तिम भनेको। यहाँ तल हेर्नु त बुढाबुढीहरू पौडी खेल्दैछन्, पौडी खेल्दैछन् साथीहरू। वाउ, म धेरै भएको थियो यस्तोमा नआएको होइन, खुसी लाग्यो पुल देख्दा पनि।
यहाँ चाहिँ
नखेल्नु हुने तपाईँहरू?
यस्तोमा के खेल्नु?
म त तल हेर्नु न साथीहरू।
अलि मान्छे झ्याप्पै डुब्ने।
खेल्नु न।
केटीहरू पनि उपर हेर न।
त्यहाँ माथि हुँदै पनि रहेछ कटेजहरू निकै रहेछ है होटलहरू।
देखाएको उतै होला होइन?
त्यही घरमा खिच्नु होला।
अनि ऊ चाहिँ झर्ना चाहिँ कहाँको देखाएको यहाँनिर?
झर्ना पनि छ, ठुलो पो छ।
ऊ कस्तो मजाले खेल्दै हुनुहुन्छ लडेर पौडी त, आमामा रमाइलो गर्दै हुनुहुन्छ नि। फेरि ढुङ्गाहरू पनि दामी दामी रहेछ त हौ, कस्तो राम्रो राम्रो ढुङ्गाहरू, दामी दामी ढुङ्गाहरू
पानी सुकेर यस्तो ढुङ्गा देखेको होला नि। खै उता जाऊँ
साथीहरू।
अर्को टोली चाहिँ माथि पुगिसक्यो।
तर हेर्नु न यहाँ तल, यहाँ फोटो त खिच्नु तर फोन चाहिँ झऱ्यो भने नि त्यो जतिको बर्बाद त साथीले कहिल्यै हुँदैन। मलाई त डर लाग्यो। हेट हेट। अनि कहाँ जानु? गर्मी छ।
उता सबै उता छिरिसक्यो नि त।
अनि कहाँ जाने? नजाउँ होला उता त। हेट, ऊ त्यहाँ माथि। अनि त्यहाँनिर बस्ने ठाउँै छैन होला? शीतल छ? शीतल ठाउँ छ? जाने माथि सोध त फर्स्ट, अनि मात्र आउँछु म।
तल खोलामा चाहिँ बरु हुन्छ फेरि।
माथि जाने?
ए माथि गएछ नि पो। लु जाउँ ल, जाउँ जाउँ जाउँ। ए साथीहरू, हाम्रो साथीहरू त ऊ त्यहाँ माथि अन्त नि। लु जाउँ जाउँ साथीहरू, हामी चाहिँ ऊ त्यहाँ माथि होटल जाँदै गरेको। होटल भन्दा पनि के हो, होटल हो कि के हो होला, होटल होला। लु जाउँ जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ।
चप्पल चाहिँ छिरिगयो भने
अब भरे पानीमा पनि छिर्नुपर्छ, तर कहाँदेखि जाने हो पानीमा चाहिँ?
म अन्त
पानी कसै फर्किँदै कसै हामी जाँदै साथीहरू, हाम्रो टोलीहरू पछाडि हुनुहुन्छ है। लु नयाँ वर्ष मनाउनु आएको चपेटी भन्ने ठाउँमा, चपेटी। औ बिस्तारै बिस्तारै है, लडी गइन्छ नि फेरि साथीहरू। त्यसो चकचकी चाहिँ नहो न, तिमी चाहिँ चकचकी चाहिँ नहो न, लडिन्छ पो त। हाम्रो टोलीहरू कस्तो हुँदैछ हौ? कस्तो हुँदैछ? हैरान भयो, हैरान भएर यस्तो उकालो उकालो साथीहरू, उकालो उकालो जाँदैछु म, कुद्दैछु म। ए तँलाई योभन्दा राम्रो ठाउँ चाहिँ कस्तो चाहियो भन् त? यो राम्रो ठाउँ नराम्रो हो अरे साथीहरू, योभन्दा राम्रो ठाउँ त अब त पाउँदैन त भाइ। खै त्यति त्यस्तो चाहिँ नभन है, त्यस्तो चाहिँ नभन न हौ। उफ, हाम्रो टोलीहरू कहाँ गयो नि गयो नि अब साथीहरू। चपेटीहरू साथीहरू, चपेटी। ल यो घरमा पनि आइपुग्यौँ है हामी, यो घरमा पनि।
उयो चाहिँ कता छ हौ के अरे झर्ना चाहिँ, झर्ना चाहिँ कता छ भन न।
तिम्रो झर्ना त छैन जस्तो छ यो जुनीमा, यो जुनीमा झर्ना पाइँदैन जस्तो छ साथी। उफ, अघि हामी ऊ पर थियौँ, यहाँ आइपुग्यौँ। हेर्नु न तल, आमा बुढाबुढीहरू कति खुसीबाट पौडी खेलेको नि। अनि छक्कै परिसकेँ। मलाई पनि खेल्नु आएको भए त त्यसरी नै खेल्थेँ साथीहरू, के गर्नु र तर। ल हामी चाहिँ यो होटलमा पनि आइपुग्यौँ। होटल भन्दा पनि रिसोर्ट र यहाँ त मान्छे पनि बस्नुहुन्छ होला। यस्तो ठाउँमा त हामीलाई त यस्तो त हो त हौ। अनि हेर्नु त लु, हाम्रो पहिला गाउँमा हामी मेलो गर्नु जाँदाखेरि यस्तोमा बसेर खाजा खान्छौँ होइन, पानी पर्दाखेरि। अनि हामीलाई चाहिएकै यस्तो हो नि होइन। अब यहाँ बस्ने अनि भेट्दै गर्नुपर्छ ल साथीहरू। एकछिन अब सास त फेर्नु होला नि हौ, गलेर यहाँ गर्मीले कस्तो गाह्रो भइरहेछ। एकछिन बस्ने अनि त्यसपछि भेट्नु। साथीहरू हामी चाहिँ दामी कटेजमा आएर बसिरहेछौँ ल, मस्तसँग आराम गरिरहेछौँ ल। मेरो सक्स देख्नु भयो भने त हाँसेर मर्नुहुन्छ होला। यहाँदेखि यसरी रमिता हेर्नु एकदम राम्रो, रुखहरू पनि भर्खर होइन पौलो फेरेर नि। ऊ त्यहाँ पर थियौँ साथीहरू हामी अघि। अनि आफ्नो आफ्नो अवस्था। तँलाई चाहिँ कस्तो लाग्यो अरे ओइ पूजा नि? ओ मेरो भाइ तेरो। अनि यस्तो त अनि हामीलाई त यस्तो चाहिएको त। अनि कहाँ हामी होटल ठुल्ठुलो 5 के अरे 5 स्टार होटल जान सक्छौँ त अनि। यस्तै कटेज हो क्या बस्ने भनेको होइन साथीहरू, हो कि होइन भन्नु त?
क्वालिटीको मान्छेले हो, हामी लो क्वालिटीको मान्छेले।
हजुर अन्त नि यस्तै कटेजहरू नै हामीलाई सुहाउँछ जस्तो लाग्छ। अब
ओइ कमिला चाहिँ कहाँदेखि आएको?
5 स्टार होटल त हामीलाई सुहाउँदैन त साथीहरू। अनि बरु मलाई त कहाँ ल्याएन भनेको त यहाँ पो ल्याएर मरेछन् भन्दै बसिरहेछ हुँदैन। यदि राम्रो छ त, अब योभन्दा राम्रो त पाउँदैन पो हौ। हाम्रो नेपाल यस्तो राम्रो छ, यसरी पानी फेरि रुखहरू आमामा नेचुरल राम्रो छ साथीहरू। पानी ल्याएन?
नयाँ कन्टेन्ट चाहियो के?
त्यो नयाँ, अब योभन्दा नयाँ कन्टेन्ट चाहिँ के गर्नु हो? यहाँ चपेटी देखाइरहेको छु मेरो युट्युब फ्यामिलीहरूलाई। यहाँनिर त गर्न एकछिन आइज, आइज न एकछिन।
सिर्जना दिदीलाई खोल्न लगाउ न, ओ सिर्जना दिदीले खोलिदिनुहुन्छ।
खै खै यता ल्याउनु न हौ, म नखानु पानी। यो सिँगान चाहिँ भएन है मिराज, सिँगान चाहिँ यहाँ आउन एकछिन भिडियोमा बोलौँ न, भिडियोमा नबोल्ने, भिडियोमा नबोल्ने।
लु ल हेलो भनिदेऊ, हेलो भनिदेऊ न,
बोल्नु न, बोल्नु न छिटो।
ल
पापा मिस you भन न, पापा मिस you भन न।
भनिदेऊ, पापा मिस you भनिदेऊ।
पानी, अब पानी खाने हो साथीहरू।
ल एकछिन बस्छ त, म खुवाइदिन्छु।
लु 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 खोलिदिनु त खालि गर्दैन।
आऊ।
कस्तो मिठो हावा आएको साथीहरू, दामी रमाइलो।
यो त जुठो पर्छ नि त, अनि दिदीहरूले जुठो खानुहुन्न त।
कसै कसैलाई कतिलाई रमाइलो लागेको छैन होला।
खाना।
अरूले खाउन अनि दिनु न।
अँ ल, यो कति फोहोर हो।
अन्त नि
एकछिन न, अहिले एकछिन न।
हरियाली नेचरसँग को को हुनुहुन्छ रमाउने, यहाँ आउनुहोस् है चपेटीमा, एकदम राम्रो रहेछ है। खोला पनि यहीँनिर, अनि पुल पनि यहीँनिर, अनि यस्तो यस्तो राम्रो कटेज पनि यहीँनिर, रुखहरू पनि यहीँनिर भन्नु नि होइन, सबै सबै होइन।
सबै सबै।
नेचरसँग रमाउनुहुन्छ भने चाहिँ आउनुहोस् चपेटी तपाईँहरू।
ल्याउनु भयो। रामे दादाले ल्याउनु भयो।
हामी चाहिँ यहाँनिर आएर मजाले बसिरहेको छौँ, पलेटी खसी खसी।
उहिले त कति आउँछ।
ल साथीहरू, हामी चाहिँ यहाँदेखि पनि अब फेरि एकछिन एकछिन आराम गरेर होइन, एकछिन बसेर एकछिन हावा खाएर हामी चाहिँ फेरि अब खोला जान लागेको। खोलामा पानी त एकछिन खेलाउनु होला नि साथीहरू होइन, कि कस्तो हो?
खोला जाने त यहीँदेखि जाने होइन र?
कहाँ हौ?
यो ओह्रालो।
ल यहाँ ओह्रालो,
यो बाटो त
ल यस्तो ओह्रालो कसरी जानु?
अनि त्यहाँदेखि खोला तरेर पर
हँ, यहीँ बाटो हो खोला जाँदाखेरि?
अघिदेखि यही गइरह मान्छेहरू।
यहाँ त मरिन्छ नि, कहाँ जानु?
यो बाटो त होइन, बरु उतादेखि खोला पुल तरेर उताबाट झरेर।
यस्तो बाटो कसरी जानु होइन साथीहरू? लड्यो भने भरे एक पैसाको खर्च, अनि 10,000को फेरि 20,000को बिल तिराइ भयो भने के गर्नु, हस्पिटल जानु पर्यो भने साथीहरू। अब चाहिँ हामी फोटो खिच्दै खिच्दै जाने हो।
खिच्नुपर्छ होला एक दुईवटा है।
हँ, तर एकछिन खिचौँ भनेको अलिक शीतल भएर तल खोला गएर आउँ न ल।
जाउँ नानी।
आमामा अझै धेरै कति धेरै मान्छे हुनुहुन्छ है यहाँ चाहिँ अझै।
धोइदिनु पर्छ त।
ल साथीहरू, हामी चाहिँ खोला जाँदैछौँ है, खोला पौडी खेल्ने ठाउँमा। पौडी चाहिँ नखेल्ने तर पनि यसो हेर्नलाई र फोटो खिच्नलाई जाँदैछौँ। यहाँनिर यहाँदेखि रहेछ बाटो चाहिँ, यहाँ पनि टन्नै फोटो खिच्नुहुन्छ है यहाँ पनि साथीहरू। यहाँ हेर छुट्टै संसार शीतल ताप्दै कस्तो राम्रो राम्रो रुखहरू हो यो, हेर न यहाँ शीतल होइन। वाह हेर्नु न साथीहरू यहाँनिर रुख रुख
अलिकति तल भएको चाहिँ फोटो खिच्नु
अन्त नि कस्तो राम्रो नि। औ साथीहरू यहाँ शीतल। यहाँनिर ऊ त्यो तल हुँदै जाने भनेको नि एकछिन एकछिन गएर फोटो खिच्ने जाउँ, फोटो खिचेर आउँ न एक दुई खिच। यस्तो ओह्रालो छ। ओ सम्झना, ओ सम्झना, मिराज त समातै, मिराज बिस्तारै आउने काकी। यस्तो छ ओर्लिने ठाउँहरू चाहिँ साथीहरू। औ यस्तो गर्मी भए भए पनि भिडियो गर्दैछु नि मैले साथीहरू। ओ यहाँदेखि ओर्लिने ठाउँ रहेछ, ओर्लिने ठाउँै रहेन रहेछ नि, अब उफ्रिनु पर्ने त्यसो। हँ उफ्रिनु सक्नुहुन्न होला हौ काकी, यहाँदेखि सक्नुहुन्छ उफ्रिनु? हजुर कत्रो छ त नि, अग्लो न अग्लो छ, सक्नुहुन्छ? खुट्टा भाँचिन्छ है बिस्तारै बिस्तारै साथीहरू। यहाँनिर छुट्टै रमाइलो छ हेर उता ल, यसरी नै रमाइलो गर्नुहुन्छ पुनः कुकुरले। यस्तो हो नि त रमाइलो भनेको। हेर त ल, हेर्नु त आन्टीहरू कति रमाइलो गर्दै हुनुहुन्छ नाच्दै। यता हेर्नु त पुल, चपेटीको पुलहरू साथीहरू, यही हेर्नु होइन झोलुङ्गे पुल, चपेटीको झोलुङ्गे पुल साथीहरू कस्तो राम्रो देखिरहेछ। यहाँको ढुङ्गाहरू हेर्नु न, ढुङ्गाहरू।
ढुङ्गामा बसेको ढुङ्गामा बसेको
अँ खिचौँ न एकछिनमा, उपर शीतलमा जाउँ न, उपर शीतलमा ल जाँदैछौँ है साथीहरू।
उतातिर।
हामी चाहिँ यहाँ यस्तो राम्रो राम्रो ढुङ्गामा टेकेर जाँदैछौँ होइन। नुमा पिच रोडभन्दा राम्रो नि नुमा नि, पिच रोडभन्दा राम्रो ढुङ्गा छ साथीहरू। अनि के चाहियो त्योभन्दा अरू चाहिँ भन्नुहोस् त।
यहाँ त खतरा आउँछ होला नि, यहाँ खतरा आउँछ होला।
उपर आउँदै खिचौँ।
आउनु न, घर बनाऊँ न हामी नि।
ए अँ साँच्चै खिचौँ ल ल।
मैले तल खोला जाँदाखेरि जहिले बनाउँछु म र अनिसा। तल क्या मौलीमा खोला जाँदाखेरि पौडी खेल्न जाँदाखेरि नि जहिले बनाएर छोडिरहेको राख्छु कि
अँ अँ कतिवटाको बनाउनु मिल्छ? कस्तो कतिवटाको बनाउनु पर्छ?
9वटा भन्दा उताको।
तिमी बनाऊ ल, म भिडियो बनाउँछु। ल साथीहरू, पानी चाहिँ खासै रहेन रहेछ। पानी चाहिँ कहाँ बनाउने हो है?
यहाँ बनाउनु न,
हँ, यहाँ हामी ढुङ्गाको घर बनाउन आँटेको है साथीहरू। यहाँ नुमा बहिनीले बनाउने अरे, म चाहिँ क्यामेरा देखाउँछु, म चाहिँ क्यामेरा देखाउँछु।
Are you comedy me?
हेर्नुहोस् त साथीहरू, कति रमाइलो छ नि। यहाँ माथि हेर्नु न, झोलुङ्गे पुल। हाम्रो टोलीहरू पर आउँदैछन्। कति दुःख गर्दैछ हौ नुमाले, अब यसो दुःख गर्दैछ नि,
अरू ढुङ्गा पो पाइँदैन।
यसो दुःख गर्दैछ नि नुमाले। नुमा अलिक अनि ढुङ्गामा चढ्ने खालको बनाउँ न, चढेर फोटो खिच्ने खालको। अनि हाम्रो जुत्ता छ नि।
चढेर त कहाँ फोटो खिच्नु?
एकछिन उता परेर त
त्यो उतापट्टि उतापट्टि त भइहाल्छ। म ढुङ्गा राख्नु।
अन्त यहाँ नुमाले राख्दैछ त, राख न, राख न। कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो छ गाइस, आउनु होला घुम्नको लागि चपेटीमा।
दामी साथीहरू, हेर्नु न है, आफ्नो आफ्नो तालमा रमाइलो गर्दै हुनुहुन्छ साथीहरू।
ल हात धुवालु। अनि तिमी त त्यहाँ पो राख्यो, म चाहिँ कसरी फोटो खिच्नु? पानी बस्छ नि।
ढुङ्गा राख्नु न, चम्चा न, अनि एउटा एउटा हाम्रो यहाँ बनिँदैछ साथीहरू।
सुत्छ त।
अहिले बनिसकेपछि कस्तो हुन्छ हेर्नु न फोटो।
क्याप्टो क्याप्टो।
अनि बनाउँदै गरेको फोटो खिचौँ न। उपर आन्टीहरूले बनाएर त्यतिकै छोड्नु भएको छ त, उता खिच्दा हुँदैन हामीले?
अर्काको त कहाँ हुन्छ त?
ए अन्त आफैले बनाउनु पर्ने होला नि त्यो चाहिँ।
ए हो र।
अँ होला।
ल
यता त हेर्नु न, यहाँ छुट्टै रमाइलो फेरि यहाँनिर। झन् यस्तो यस्तो राम्रो लाग्छ कि झन् यस्तो।
मैले पर गएर खिच्न यहाँ लाउँदै परेको।
ए ए त्यसो भनेको।
क्याप पनि।
यहाँ हाम्रो घर बनाउँदैछ नि, कत्रो कत्रोको बनाएको। अहिले त खाली छ त, हेर्नु न काकी। अघि हामी आउँदा मात्र नि, अघि आउँदा चाहिँ हामी यस्तो भिड थियो, त्यहाँ फोटो खिचेर आउँ भनेको न साथीहरू। फोटो खिचौँ भनेको माथिदेखि झर्दाखेरि यस्तो भिड थियो, यस्तो भिड थियो। तर अहिले चाहिँ हेर्नु न यहाँनिर माथि खल्ला छ, अहिले चाहिँ खल्ला छ। यहाँ हाम्रो घर बनिँदैछ है। भयो ल, अब हामी फोटो खिच्छौँ अनि भेट्नुपर्छ साथीहरू। साथीहरू हामी चाहिँ खोलादेखि पुलमा आएर पनि फोटो सोटो खिचेर पनि होइन, हाम्रो चाहिँ मान्छे नै हराएन। फोन गर्दा पनि फोन लाग्दैन। अन्त भाइहरू पौडी खेल्ने भन्दै थियो नि, कहाँ गयो नि गयो नि। हामी चाहिँ पर्खिराखेको यहाँनिर। अब घर फिर्किनु पर्ने। यी पुल हेर्नु होला, अन्तिम लास्ट पुल हेर्नु होला चपेटीको। अनि यहाँनिर चाहिँ यस्तो यो घर हो कि होटल हो थाहा भएन होइन। यो एउटा एउटा माथि माथिको चाहिँ यो उ थियो नि, यो मुनिको चाहिँ होटलै हो, यो माथिको चाहिँ घर जस्तो पनि छ होइन। कि को बस्छ यस्तो घर त बस्दैन होला हौ काकी यहाँनिर बस्छन् र।
बस्छ होला।
अनि हामी चाहिँ अनि यहाँनिर पर्खिराखेको छौँ। कसै पानी किन्नु गएको छन्। हैरान भयो साथीहरू, फोटो खिच्दा भिडियो खिच्दा हेर्दा हैरानै भयो साथीहरू।
पर रामे दादाहरू आउँदैछ अरे नि पर। रामे दादाहरूलाई पर्खेको रामे दादाहरू गले कि जानु भने
कहाँ गयो गयो, अब कतिखेर आउँछन्, कतिन्जेल पर्खिनु पर्ने हो केही थाहा छैन।
गले गले के छैन।
सबै प्याक हौ यहाँ चाहिँ फेरि ऊहरू यसरी कटेजहरू पनि सबै, होटलहरू पनि सबै प्याक। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ, यहाँनिर
अघि यहाँ
पर्खेर बसिरहेको छौँ। मिरान्स मिरान्स यहाँ हाई गरिदिनु न एकचोटि, हाई गरिदिनु न, हाई गरिदिनु न यहाँ मेरो भिडियोमा। लु रिसाएछ मिरान्स पनि, मिरान्स पनि रिसाएछ साथीहरू।
यहाँनिर झर्ना त उपर बग्दैछ त अहिले पो, उपर पानी खोलिदिइरहेछ।
कहाँ हौ? ए पानी खोल्दैछ अहिले नि
सानो झर्ना त फेरि त्यहाँ पाइपले जोडेको रहेछ नि त पानी।
ऊ पर। ए होस् है, ए होस् है, अब है गयो।
मैले अघि देखेको।
ए झर्ना अघिसम्म ऊ तल पानी हौ साथीहरू। कहाँ?
पानी चाहिँ छ त, पानी चाहिँ छैन।
पानी लिएर आएछ मेरो बहिनीले साथीहरू, पानी खाने हो। कति रुपियाँ पर्दो रहेछ हौ यहाँ पानी?
30।
ए
फोन लगेर खेलाउनै गयो।
कस्तो लाग्दैछ अनि मेरो प्यारी बहिनीलाई कस्तो लाग्दैछ?
रमाइलो लागिरहेछ, रमाइलो लाग्दैछ।
खोल्दैन पानी तिर्खाले मरेँ नि म त।
आमा कस्तो मिठो खानाको।
हेर्न अहिलेको झर्ना त ऊ तल पो खोल्दैछ, तल हेर्न झर्ना त अहिले पो खोल्दैछ।
अहिले पो खोल्दैछ, अहिले पो देखेर म उठिरहेको छु। आएन नि यिनीहरू त।
हेर्न त दमकहरू सबै उति भाइहरू त उता स्कुलमा हिँड्थ्यो होइन, स्कुल ड्रेसमा त्यो भाइहरू त जहिले सबै सबै दमकको आएको रहेछन् हौ प्रायः सबै। आज मैले सबै दमकको देख्दैछु, हाम्रै वरिपरि ठाउँहरूको।
अनि अब जाने हो नि त, तर एकछिनमा जाने।
के साह्रो कहाँ गएको, अब त आउनु नि हो, झन् बाहिर खेतको आउनु भनेको त।
पानी पनि अरे हौ, निस्किँदैछन् अरे तल खोला।
लास्टै पानी खाइयो साथीहरू।
आएन, आउँदैछ।
आउने जाने आउने जाने क्रम चाहिँ बढिराखेको छ यहाँनिर। अहिले कति बज्यो?
त्यो खोला तरेर यतादेखि आउँदा
3 बज्यो साथीहरू। आउने जाने मान्छेहरू हुनुहुन्छ, टन्नै टन्नै हुन्छ।
ला भागले त फेरि पानी पनि दिनै मानेन हौ।
आए कहाँ आउँदैछन् है हौ?
पानी पनि दिनै मान्नु भएन त।
ए माथि चढेछन्। ए किन हौ?
पानी पनि दिनै मान्नु भएन त, पूजा छैन भनेर नि।
ए त्यसो नगर्नु नि, हामी चाहिँ मर्नु भन्नु नि, तिर्खाले मर्नु भन्नु नि।
हामी तिर्खाले मर्नु मिल्दैन।
अन्त त्यसो सेवा त गर्नु पऱ्यो नि त हौ। हामी यत्रो लामोदेखि घुम, ए यत्रो लामोदेखि घुम, ए
नसिका मलाई नसिका, तेरो शैली नसिका।
यत्रो टाढादेखि घुमेर घुम्नु आएको भनेर, यत्रो टाढादेखि घुम्नु आएको भनेर।
माने कस्तो हल्ला गर्नु।
पानी राख्नु, दाइहरूले खान्छ बाहिर। भाइहरूलाई राख्दै,
खै हौ।
भाइहरू ऊ पर बाँसघारीदेखि आउँदैछन् अरे साथी, ऊ परदेखि निस्किँदैछन् अरे भाइहरू चाहिँ।
ए ऊ माथि निस्केर हेर्दैछ।
मेरै आँखा फुटेको।
हेर्न यहाँनिर पानी पनि अघिसम्म पानी झार्दिएको थिएन कि यो पानी, अहिले चाहिँ पानी पनि आफै झार्दो रहेछ नि त। यो पानी त रोकेर राखेको हो कि क्या हो?
पाइपले जोडेको रहेछ नि त।
अघि हामी तल खोला जाँदा चाहिँ त्यो झर्नै थिएन कि झर।
हुन त दिदीले खाजा पनि खुवाउँदैन, त्यहाँ भोकै कुदाउँदैछ यहाँ, भोक लागिसक्यो, भोकै कुदाउँदैछ यहाँ,
ल है साथी, अब के अरे तेरो हावा हावा नबोले साथी, तेरो हावा हावा नबोले साथीहरू।
भोक लागिसक्यो।
हामी चाहिँ लु फर्केकै अब चपेटीदेखि खाजा पनि नखाइकन भन्नु नि, नखाइ किनभने ठाउँै थिएन नि त, टाइट हुँदो रहेछ, टाइट हुँदो रहेछ। अनि हामी चाहिँ धेरैजना फेरि बस्ने ठाउँ पनि नभएको।
फेरि 3 ठाउँ बसिसक्यौँ तर हामीलाई खाजै खुवाएन, खाजै किन्दैन यसले।
अनि
फेरि 3 ठाउँ बसिसक्यौँ तर हामीलाई खाजै खुवाएन, खाजै किन्दैन यसले।
त्यस्तो चाहिँ नभन्न हौ, त्यस्तो चाहिँ नभन्न, त्यस्तो चाहिँ नभन्न हौ। प्याक सबै साथीहरू प्याक, त्यही भएर हामी फर्केको। अनि यहाँ चाहिँ के हो, रमाइलो रहेछ नि साथीहरू, यहाँ चाहिँ फेरि छुट्टै रमाइलो। अनि यो के हो, नरिवलको बोट नि कि सुपारीको हो यो? नरिवलको सुपारीको हो। यहाँ चाहिँ यस्तो राम्रो रहेछ चपेटी पर त्यो खोला र ऊ झोलुङ्गे फुल पुग्ने बेलामा चाहिँ यस्तो रहेछ क्या। यहाँ बाटो सानो सानो पिच रहेछ यहाँ थोरै, तर क्युट राम्रो, तर राम्रो साथीहरू, राम्रो राम्रो। तर चाहिँ कसले खाजा किन्दैन अरे, तैँले किनिदिनु पर्ने कि मैले किनिदिनु पर्ने भन्दा?
हाम्रो दिदीले किन्दैन खाजा, भोकै कुदाउँदैछ यहाँ।
तेरो त्यस्तो कुरा नगर है, त्यस्तो कुरा नगर नि,
मान्छे धेरै भएर हो कि किन अब ठाउँ पनि भेटिएन खाने।
ठाउँ पनि नपाएर पनि भयो नि त। यहाँ भाइ पनि बस्नु ठाउँ कहीँ छैन भन्दै हुनुहुन्छ सोम भाइ पनि। अनि त्यस्तो छैन होला हौ। ओइ गाडीहरू हेर, गाडीहरू आउँदैछ नि बोल्दै हिँड्दाखेरि फेरि। ओइ नुमा हौ, आज नुमा खाइदिएँ म त।
के हुनु?
अनि भाइ तिमीहरू पौडी खेल्यौ, कस्तो भयो भन त? अलिकता हेरेर भन।
मजा आयो,
त्यता पर छ
दामी लाग्यो पौडी खेल्दा चाहिँ।
छ अरे। यहाँ हाम्रो खतरा भाइले यहाँनिर सोध्दैछ, चौचौरामा त जाउँ, पाउँदैन अरे, जाउँ न आइज, पाउँदैन अरे हौ, हुँदैन अरे हौ। पानी खाइस् तिमीहरू पनि पानी खायौ? तिर्खा लाग्यो नानी? लु जाऊ लु, एक्लै एक्लै कहाँ मलाई उनीहरू
के भयो?
तिर्खा लागेन भनेको नि, पानी खायो भन्दाखेरि खाएको छौँ न भन्छ। अनि
अघि यति खाएको होइन त्यो पर खोलामा फोहोर पानी
हामी पनि तल गयौँ नि, तर पौडी चाहिँ खेल्थ्यौँ न, फोटोहरू खिच्यौँ कति धेरै झन् तल त मान्छे।
जानुभयो।
तर त्यो के अरे त्यो भिडियोमा देखाएको त्यो के अरे पानी झरेको चाहिँ अहिले मात्रै झार्दो रहेछ, कसरी पो? अघि त झरेको थिएन, अहिले झरेको थियो त माथिदेखि पानी।
खै यार, त्यो कालो न कालो धमिलो पानी हो कि क्या?
खै अहिले मात्रै झारिँदै थियो है।
त्यो थाहा
अनि गएको साथीहरू, घाम चाहिँ निकै छ अझै पनि।
अनि खाजा चाहिँ कहाँ खाने? खाजा खानु ठाउँ नै छैन।
अब यहाँ टेन्सन भइसक्यो फेरि रामेलाई सोच, खाजा खाजा कहाँ खानु, खाजा कहाँ खानु, खाजा भन्दै यहाँनिर रुनै खोजिसकेन अब।
एकैचोटि घर खाने।
नै खोलिसक्यो। हजुर।
पर त्यो फोटो खिच्ने होटल भन्नुहुन्थ्यो नि, त्यही खाँदा नि हुन्छ।
अँ हुँदैन, जाउँ न। अँ ती खाऊँ भनेको नि, पर खाने। अब खाजा चाहिँ एकैचोटि पर के पऱ्यो त्यो के कटेछु भन्छ हौ।
त्यो पर जिरो।
अँ अँ त्यहाँ खाऊँ ल, त्यहाँ गएर खाऊँ।
खासा जिरो
यहाँ चाहिँ यहाँ पिकनिकहरू आउनु चाहिँ एकदम राम्रो हुँदो रहेछ है।
कहाँ अरे?
पर अघि हाम्रो सिटी लुक भयो
आज मेरो भाइले किनिन्छ अरे नि त खाजा अनि होइन।
ठ्याक्कै त्यहाँनिर
स्पोन्सर हाम्रो दिदीको आज, हाम्रो युट्युबर दिदीको।
अह मबाट चाहिँ हुँदैन ल, मबाट चाहिँ हुँदैन ल भाइ, त्यस्तो नभन।
बोलाउने।
हामी त गरिब दुखी परियो, दिदी युट्युबर।
अब त्यसो नभन्न। करोडौँको मान्छे पो त कसरी गरिब दुखी मान्छे भन्दा डोना थापाको कुरा नि करोडौँको माल पता भन्ने जस्तो भयो नि।
त मालिक पो त मालिक हो यसो भए त।
अँ मालिक भन्ने बेला भए। अघि त यहाँ देखेर त हामी छक्क परेको नि हौ, माथि गएर मात्र अलिअलि मन अड्यो नि हौ साथीहरू। यहाँनिर यस्तो पर जानुपर्ने रहेछ साथीहरू। त्यो के अरे झुलुङ्गे पुल र त्यो खोला पुग्नुको लागि चाहिँ यो पर भित्र भित्र जानुपर्ने रहेछ, देखिँदैन रहेछ नि त यहाँदेखि। तर यहाँ पनि पिकनिक खानेहरू टन्नै हुनुहुन्छ है,
घर पनि देखाउनु हुने, घर कस्तो दामी रहेछ।
घरहरू राम्रो राम्रो छ। ए अन्त नि पानी चाहिँ अहिले मात्रै झार्यो नि नजानुमा, अझै बाटोहरू नि अन्त गलेर बेहोस भइराखेको बेला नि हौ साथीहरू।
के रिस उठेर अहिले झार्यो, उहाँ पनि बग्दैछ त नि।
के भन्नु? अँ कहाँ हौ कहाँ
अघि त थिएन जस्तो लाग्यो त पानी।
साथीहरू? हावा चाहिँ एकदम मजाले आउने हौ, तर गर्मी भयो घाम लागे पनि साथीहरू।
ओए मैले हात्तीको ठोरहरू यहाँ देखेर पक्रिरहेको
त्यसो नगर हौ, जिन्दगीमा आउँदिनँ भन्दैछ होला नि यो। जिन्दगीमा यो दिदीहरूले त मलाई त भिखारी नै बनाएर मार्यो भन्छन् होला नि हौ।
दिदीहरूलाई नखाए पनि भाइहरूलाई त खुवाउनु हुन्न।
हो तर के भन्दैछ बुझ नि, दिदीहरूलाई नखाए पनि त भाइहरूलाई त खुवाउनुपर्छ नि भन्दैछ।
मेरो दाजु मरेको छैन त, जिउँदैछ त।
हो त नि, आमामा यतिको भन्ने चाहिँ मान्छे हुनु परेन।
सानो बहिनी
धामी निस्किँदैछ अरे फेरि, उतालाई चाहिँ टङटङ टङटङ गर्दैछ फेरि।
बटुल न कन्टेन्टहरू यहाँ कन्टेन्टहरू कति छ त।
अब चाहिँ हामी हिँड्दै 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 जाने हो, हिँड्दै हिँड्दै जाने हो। अब चाहिँ हामी आधीसम्म अनि त्यहाँदेखि सिटी बोलाउनु पर्छ खाजा खाँदाखेरि।
के भयो अरे हाम्रो मन्दिर काकालाई?
ए त्यसो भन्नु के भन्नु अरे भाइ?
First and last.
भाइको चाहिँ फर्स्ट एन्ड लास्ट अरे चपेटी चाहिँ बाई बाई गरेर हिँड्नु भएको अरे। त्यति साह्रो नभन्नु, कुनै दिन आउनुपर्छ होला, के गर्नु। टोलीहरूले जाउँ भन्यो भने त हिँड्नु पऱ्यो होइन काकी? अब आउँदिनँ भन्दा हुँदैन, के गर्नु। राम्रै छ पिकनिकहरू खानु त राम्रो हो, राम्रो हो पिकनिकहरू खानु ठाउँ एकदम राम्रो। साथी साथी मिलेर आउनु होइन, राम्रो। हामी चाहिँ फर्किँदैछौँ है सबैजना।
कहाँ चाहिँ खाने भनेको हौ?
पर नि जिरो पोइन्टमा जिरो पोइन्टमा त्यहाँ फोटो पनि खिच्नुपर्छ नि, खानु पनि पर्छ एकछिन।
आधी बाटोसम्म
ला रुई गयो त अनि।
बेलुन चाहियो अरे कान्छालाई।
हाम्रो मान्छे
छैन अनि
अब
कहाँ छ बेलुन?
पर पर
के अरे कहाँ छ बेलुन? भरे पर ल ल ल ल भरे पर ल ल। अनि थाहा नै भएन त कतिखेर चाहिँ बेलुन किनिदिनु भन्यो हौ?
मलाई चाहिँ थाहा नै भएन त।
ए बेलुन चाहियो अरे ओ साथीहरू, बुढाबुढी भनेको यस्तो हुन्छ क्या बुढाबुढीहरू, गाह्रो छ।
म यसमा किनिदिन्छु ल।
यहाँ चाहिँ के हो यो त राईको ऊ होइन, राईको चिन्डो के भन्छ, जे गर्दा पनि चाहिन्छ भन्छ नि होइन। यो के चिन्डो नै, हामी त चिन्डो भन्छौँ होइन, तर उनीहरू चाहिँ के भन्छन् नि, ए के पो भन्छन्, हामी चिन्डो नै हो नि।
चिन्डो कि के भयो?
अँ हामी चाहिँ चिन्डो भन्छौँ। ल हामी चाहिँ अब लाग्यो ल, गेटदेखि पनि बाहिर लाग्यो साथीहरू।
कस्तो दामी ड्रइङ बनाएको पछाडि।
Bye bye Jaipati, bye bye Jaipati.
अब यतापट्टि बनाएको रहेछ, उतापट्टि भन्नु न।
ए चपेटी हौ, ए
पेटी होइन, चपेटी भन्नु न।
ए चपेटी हौ, ए
होइन, तिमीहरू कहिले सुध्रने? अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई।
भाइ भाइले सिकायो लु चपेटी त साँच्चै चेपेटी भन्दैछौँ हामी चाहिँ फेरि।
लिम्बूको त छैन हौ यता, यतापट्टि लिम्बूको छ, यतापट्टि
तर मलाई चेप्टी र चपेटी चाहिँ एउटै लाग्छ क्या। चेप्टी पनि म गएको नि त, चेप्टी भनेको बिर्तामोडदेखि अझै पर हो कि, त्यो चाहिँ इलाममै हो, दामी छ त्यो त।
सेफ्टी भनेको चाहिँ कहाँ हो?
200 कि 300 रुपियाँ पर्छ टिकट पनि भित्र छिर्नु। पार्कहरू छ
पछि मेरो बिहेमा तिमी गाउँमा
त्यहाँ चाहिँ, खतरा छ। यहाँ चाहिँ दामी रोड साथीहरू, सफा। ओइ भाइ कहाँ कुदेको हौ?
यस्तोमा चाहिँ हुनु सेटिङ मिलाइहाल्नु भने गाडी लगिहाल्नु।
ए हो। ल साथीहरू अब चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ, एकछिनमा भेटौँ ल।
हामी चाहिँ यहाँनिर खाजा खानु आइसकेका छौँ, तर खाजा चाहिँ खै भन्दैछ यहाँनिर यस्तो अर्ग्यानिक ठाउँमा। यो टेबलै अर्ग्यानिक छ, खानेकुरा कस्तो अर्ग्यानिक होला।
परेछ नि भन्दै बेला।
अनि यहाँ चाहिँ हामीले ठाउँ नपाएर आमा परैदेखि ठाउँ नपाई नपाई आएको होइन, यो भन्ज्याङ भन्ने ठाउँमा।
को उभिएको छ?
अनि त्यो तर यहाँ गीत बज्दो रहेछ, कपिराइट लाग्छ, बोलिँदैन होला सायद, म यतिकै देखाउँछु ल।
म बसिरहेको छु।
यहाँ हाम्रो टोलीहरू चाहिँ सबै बसिरहेको छौँ हाम्रो टोलीहरू चाहिँ सबैजना। यहाँ भन्ज्याङ भन्नेमा चाहिँ राम्रो राम्रो कटेज चाहिँ रहेछ बस्ने ठाउँहरू, तर हामीले चाहिँ नपाएर बिजोग भएर तर पनि मिलाइदिनु भयो, धन्यवाद। ल साथीहरू, हामी चाहिँ यो भन्ज्याङ रिसोर्टमा खाजा खाएर अब चाहिँ हामी लागेको घरतिर होइन। कस्तो लाग्यो भन्न?
दामी दामी।
यहाँनिर बेलुन बेच्दै हुनुहुँदो रहेछ। कसरी अरे यो चाहिँ अघि किनेको?
50 रुपियाँ अरे हौ।
हो र?
मेरो सिङ्गल फोटो
ए फोटो खिच्नु पर्ने, यसको फोटो खिचिदिनु पर्ने अरे, फेरि यहाँ भ्लग बनाउँदै जाउँ भनेको त। ल साथीहरू, अब चाहिँ फाइनल्ली फर्केकै हामी फोटोसोटो खिचिसकेर होइन, माथि पुगिसक्यौँ। छिटो छिटो भेटाउनु पर्ने छ, आउन नुमा हामी छिटो कुद्ने हो हामी एकछिन, किनभने नि ह्याप्पी न्यु इयर भन्ने क्या सबैजनाले भन्नु नि होइन, नभन्नु कि भन्नु भन न।
भन्नु पछाडिदेखि गएर ह्याप्पी न्यु इयर भनेर तर्साउँ न।
अन्त सबैजनाले भन्ने आऊ न सबैजना छिटो, अलिक छिटो आऊ न। अनि साथीहरू अहिले यस्तो शीतल भएको छ, कुद्नु पनि सकिने खालको छ नि हौ। अघिको लास्टै गर्मी थियो र हामी हिँड्नु सकेनौँ त, अब त कुद्नु सकिहालिन्छ नि साथीहरू।
पछाडिदेखि गएर ह्याप्पी न्यु इयर भनेर तर्साउँ न।
अँ
लु छिटो न।
आया उफ ओ ल बाइक बाइक आऊ, हेर न बेलुका अहिले त खुसी भएको। हँ
नानी हो।
ए साथीहरू अहिले होइन जाँदै गरेको पर्खिराख्नु भएको छ अरे। अनि हाम्रो टोलीहरूलाई भेटाउँ भनेको भेटाउनै भेटाइन त। आया मरे।
पछाडिदेखि ह्याप्पी न्यु इयर भनेर भेटाएर
हँ होइन कि हामी सबैजनाले पछाडि ह्याप्पी न्यु इयर भन्ने क्या भनेको।
अब त खुट्टा गर्न थाल्यो फेरि चप्पल खुट्टा हिँड्ने बेला।
हँ आए ओइ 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 एकछिन एकछिन पर्खौँ न, एउटा क्या एउटा कुरा हौ। हँ ह्याप्पी न्यु इयर भनौँ न सबैजनाले भनेर भन्नु नि। कहाँ भन्नु?
यहीँ बस्नु न।
तर कति सेतो आएको छ नि होइन? यहाँदेखि ल ह्याप्पी न्यु इयर भन्नु ल सबैजनाले, सबैजनालाई ह्याप्पी न्यु इयर भनिदियो ल। ल हामी चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर भन्दैछौँ। लु भयो, लु म 1 2 3 गो भन्छु ल। 1 2 3 ह्याप्पी न्यु इयर सबैजनालाई हाम्रो तर्फबाट धन्यवाद तपाईँहरूलाई। हो यति भन्नुलाई अनि हो कुदेर भेटेको नि हौ साथीहरू, कुद्दा कुद्दा गरेर अगाडि
हाम्रो मित आउँदै रहेछ त अगाडि।
अन्त अनि अगाडि गइसक्नु भएको थियो, कुदेर कुदेर भेटेर तपाईँहरूको लागि क्या मैले थाहा छैन साथीहरू। अनि ए सानो गाडी कुदेको आमामा कति धेरै बाख्रा हौ साथीहरू, हेर्नु न कति धेरै बाख्राहरू आउँदै हुनुहुन्छ। बाजे चाहिँ कति धेरै बाख्रा हौ, आमामामा
पर साथीहरूसँग बसेको
वाउ बाख्रा
नानी गएर
कति धेरै कति धेरै साथीहरू। अनि एकछिन मात्रै हिँड्नुपर्छ होला अब, कति हिँड्नुपर्छ हौ हामी?
उयो रनिङसम्म होला नि अब।
कति पनि छैन। अनि हामी चाहिँ पुगेर
यो काट्नुपर्छ होइन?
सिटीमा जान्छौँ साथीहरू। आज कतिको रमाइलो भयो?
रमाइलो भयो।
यता रिस उठाएर रमाइलो लाग्यो अरे, त्यहाँ पो बरु अलिक सुनसान होइन, राम्रो। पर त आमामामा गर्मीको बेला गएछौँ कि गर्मीले मान्छे उस्तै फोटो खिच्नु नपाएर बस्ने ठाउँ नपाएर साथीहरू। आयो वैशाख 1 गते पनि अब सकियो है भन्दा भन्दै अब 83-84 साल आउँछ साथीहरू।
मलाई चाहिँ एउटा कुरादेखि रिस उठ्यो क्या, अघि झर्ना नखोलिदिएर।
अँ झर्ना चाहिँ भरे होइन, भरे खोल्यो नि त।
त्यहाँ झर्ना चाहिँ भरे मात्र खोलिँदो रहेछ, पानी रोकेर राखिदिन्छ कि किन हो कि साथीहरू, हामी जान चाहिँ थिएन नि त। अनि भरे हामी फर्किने बेलामा खोलिराखेको थियो। ल साथीहरू, एकछिनमा भेटौँ ल। अनि तेरो दिदीको ए एकछिन है। अनि साथीहरू होइन, मेरो भाइ के भन्छस् भन् त? मेरो ए अनि
ह्याप्पी न्यु इयर सबैजनालाई। हाम्रो दिदीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो, साथसाथै तपाईँहरूले फलो पनि गरिदिनु पऱ्यो, लाइक पनि गरिदिनु पऱ्यो, कमेन्ट पनि गरिदिनु पऱ्यो।
लाइक
हाम्रो दिदीको मेहनत यहाँदेखि अझै धेरै माथि पुगोस्।
बहुत छ भन्न।
हाम्रो दिदीलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।
कस्तो राम्रो भनेको मेरो भाइले भन्नु नि। ए सपोर्ट गरिदिनु है मेरो भाइले त्यति भनिसकेपछि त मलाई सपोर्ट गरिदिनु ल भन्नु नि। सबैजनाले माया गरिदिनु भएको छ, झन् त्यसको लागि त म आभारी नै छु होइन साथीहरू। अनि
तबाट हिँड्नु अनि
अलिकति आउन साथीहरू, ल अब एकछिनमा भेट्नुपर्छ ल। ल साथीहरू, हामी चाहिँ सिटी भएको ठाउँमा पनि आइपुग्यौँ। हेर्नु न यहाँनिर जङ्गल कस्तो राम्रो। यहाँ पुग्ने बेलामा चाहिँ तर जङ्गल चाहिँ राम्रो चाहिँ यति नै मात्र है। यहाँदेखि उता चाहिँ फेरि खराब खराब भएर कि खडेरी लागेर के, खडेरी लागेर कस्तो भइरहेछ साथीहरू। अब चाहिँ हामी चाहिँ सिटीमा चढेर जानुपर्ने हुन्छ। कुमार दाइ आउँदै हुनुहुन्छ। यहाँको जङ्गल चाहिँ क्या दामी लाग्यो साथीहरू, तपाईँहरू पनि हेर्नुहोस् न हौ।
मलाई नि यो बाटो आएको जस्तो त लागेन अघि।
यही बाटो आएको नि हौ अघि हामी आउँदाखेरि। के भन्छ?
मेरो फोटो खिचिदिन्छौ न, मेरो फोटो खिचिदिन्छौ न यहीँबाट।
कहाँ फोटो? ए कति फोटो खिचेछ हौ, नखिच्न फोटो, बुहारीहरू पछि पर्छन् क्या, थाहा छैन तँलाई। साथीहरू हामी चाहिँ फाइनल्ली घर पनि आइसक्यौँ। आइसकेर पनि कसै कता कसै कता लागिसक्यो। यहाँनिर कसै बिन्दासले गलेर फोन चलाउँदैछन्। अनि म चाहिँ भिडियो इन्ड गर्न लागेको। यता आइज न, उयो पूजा एकछिन एकछिन बोल्नुपर्छ क्या मेरो भाइ। त पनि जान्छस् होला भिडियोमा, यति नै होला। अनि साथीहरू होइन, मेरो भाइ चाहिँ अब आज मात्र होला, अब भोलि पर्सि चाहिँ जान्छ होला, भोलि पर्सि कहिले जान्छ। अनि साथीहरू तपाईँहरूको चाहिँ नयाँ वर्ष कस्तो भयो आजको दिन? भोलि जाने अरे? नयाँ वर्ष कस्तो भयो? अनि हाम्रो चाहिँ एकदम रमाइलो भयो आज होइन, कस्तो भयो भन्नु?
एकदम रमाइलो भयो, यस्तो घुम्यो यस्तो घुम्यो।
त्यहाँ गलेर आमामामा गलेर आइपुगेर अनि हामी चाहिँ यहाँनिर हावा खाँदै बसिरहेको साथीहरू। अनि यहाँ भिडियो इन्ड गर्नु पर्यो भनेर। अनि मैले के भन्छ अरे मैले बिर्सेँ हौ, एकछिन है। अँधेरो भइसक्यो नि साथीहरू, रात पर्यो। हामी यस्तो गलेर बाहिर बसिराखेको, हामी चाहिँ
अनि ओइ त्यो चाहिँ कहाँदेखि आइपुग्यो?
अघि कुदेर आइपुगेछन्। कहाँदेखि आइपुगेको?
मासको मम्मी
मम्मीसँग फोन गर भयो।
ओइ आइज न यहाँ त पनि।
के अरे
आज कस्तो भयो यहाँनिर आइज न।
यो माथि तेरो मुकबाङ गरेको माथि मम्मीले देखेन अरे, माथि हेर्ने अरे, शान्तिकोमा आएन अरे।
अनि कहाँबाट पठाइदिनु अरे मैले चाहिँ
कत्रो धेरै गुच्चा हौ।
मुकबाङ गरेको चाहिँ यस्तो माया गरिदिनु भएको छ चाहिँ योभन्दा अघिल्लो म त्यो भन्नै बिर्सेको। योभन्दा अघिल्लो भिडियो चाहिँ हामीले मुकबाङ गरेको थियौँ मेरो बहिनीसँग, यस्तो धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि कस्तो भयो आज भन्न घुमाइ?
रमाइलो भयो, एकदम रमाइलो। चपेटी।
चपेटी कति कमेडी गरेँ भनेको तैँले, गलेर हैरान हैरान भएर बसिरहेको छ होइन। अनि साथीहरू अब जे जस्तो भए पनि 82 साल चाहिँ 83 चाहिँ राम्रो हुन्छ भन्ने आशाको साथ होइन आज घुमियो, रमाइलो गरियो। अनि आशा गर्नुपर्छ, हुन्छ हुँदैन कस्तो हुन्छ। अनि मेरो चाहिँ मासु किन ल्याउन भनेर पैसा निकाल्न थाल्यो। किन तैँले चाहिँ कसले खाना पकाउँछ भन्दा हामी त गलेर मर्न आँटेको छौँ त,
म त कहाँ खाना नपकाए त हुन्छ, बरु भोलि खावा नखावा
खाना नखाइकन आउने अरे। हेर
मलाई चाहिँ दुःख दिएर मार्ला जस्तो छैन मैले।
हिजो पकाइ, हिजो पकाइस्
म यहाँ पकाउने भनेको भाइ यहाँनिर फेरि मलाई दुःख दिन्छ जस्तो छैन अहिले।
त मासु मिठो पनि पकाउँदैनस् त नपका भने, त मासु मिठो पनि पकाउँदैनस् त नपका भने।
नपत्याइ नपत्याइ नि त।
म त खाने मात्रै हो।
भावी बिहात भइसकेको छ यहाँ चाहिँ।
होइन कान्छा?
अनि साथीहरू न कस्तो हुन्छ तपाईँहरूको पनि राम्रो होस् यो 83 साल चाहिँ, 82 सालमा पुरा नभएको कुराहरू सबै पुरा होस् भन्दै आजको लागि चाहिँ भिडियो यति नै। नेक्स्ट टाइम भेटौँ, नेक्स्ट भिडियोमा भेटौँ। Bye bye, bye bye. सबैले बाई बाई गर्दैन।
Bye bye.
Bye Bye, next भिडियोमा भेट्नुपर्छ।
Bye bye.
मेरो राम्रो होस् है 83 साल।
Bye bye.